नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मुलुकभरको मौसममा आएको परिवर्तनका कारण सरुवा रोगका बिरामीको संख्या बढेको छ। वर्षाका कारण चिसो हावा चल्नु र तत्कालै चर्को घाम लागि बाहिरी हावाको तापक्रम बढ्ने भएपछि मुलुकभर सरुवा रोगको प्रकोप बढेको हो। पछिल्लो समय झाडा पखाला, हैजा, भाइरल ज्वरो, रुगाखोकी लगायत संक्रमणका भाइरसहरू सक्रिय भएको चिकित्सकहरूले बताएका छन्। ललितपुरको अधिकांश क्षेत्रमा हैजाका बिरामी समेत भेटिएका छन्। विराटनगर, चितवन, बुटवल लगायतका अस्पतालमा समेत यस्ता बिरामीको संख्या बढेको पाइएको छ। उपत्यकामा पछिल्लो 5 साताको अवधिमा 44 जना हैजाका बिरामी भेटिएको टेकुस्थित एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर बाबुराम मरासिनीले जानकारी दिनुभयो। राजधानीको अस्पतालका ओपीडीमा दैनिक आउने बिरामी मध्ये 50% ज्वरो, रुगा खोकी, झाडा पखला लगायतका समस्या देखिएको छ। विशेष गरी सप्तरीदेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूमा आएको बाढ़ीले गाई, भैंसी, कुकुर लगायत जनावरको दिशा पिसाबमा रहेको ब्याक्टेरिया पानीका अन्य स्रोत मार्फत मानिसमा पुगेपछि ती स्थानमा लेप्टोस्पाइरोसिस नामक रोग देखा परेको मरासिनीको भनाइ छ। शरीरमा खटिरा आउने, जोर्नी दुख्ने, रुगाखोकी र ज्वरो आउने सो रोगको समयमै उपचार नभए मृत्यु समेत हुन सक्ने चिकित्सकको भनाइ छ। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। गत बुधबार प्रधानमन्त्रीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निर्वाचित गराउँदै आजसम्मका लागि स्थगित भएको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। मन्त्रीमण्डलले पूर्णता पाउन नसक्दा संसद बैठक समेत बिजनेस विहीन जस्तो बनेको छ। मन्त्रीमण्डल गठनबारे मन्त्री परिषदबाट प्राप्त पत्र र उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रतिवेदन प्रस्तुत गर्ने आजको कार्यसूची छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउन माग गर्दै संसदमा दर्ता भएको सार्वजनिक महत्वको प्रस्ताव अघि बढाउन सभामुख ओन्सरी घरतीले सहमति जनाए पनि सम्बन्धित मन्त्री नियुक्त नहुँदा प्रभावित बनेको छ। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गत आज बन्द सत्र शुरू हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपमा बिहान 11 बजे बन्द सत्र हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि विवाद नटुंगिएकाले ढिलाइ हुने देखिएको छ। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा नमिल्दा गैराती अबेरसम्म पनि प्रतिनिधि विवाद साम्य हुन सकेको छैन। प्रतिनिधि विवाद मिलाएर मात्र बन्द सत्र शुरू हुने नेवी संघका नेताहरूले बताएका छन्। महाधिवेशनमा हुने सम्भावित झडपलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्था कड़ा पारेको छ। प्रतिनिधि विवादसँगै निर्वाचन कार्यतालिका घोषणामा समेत ढिलाइ भएको छ। प्रहरीले सुनसरीको लौकहीबाट हतियारसहित दुईजनालाई पक्राउ गरेको छ। भारतीय बजारबाट हतियार लिएर नेपालतर्फ आइरहेका दुईजनालाई सशस्त्र प्रहरीको गस्ती टोलीले हतियारसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 21 हाँसपोसा बस्ने अरविन्द्र चौधरी र छेदनलाल चौधरी रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। उनीहरूको साथबाट प्रहरीले इटालियन पिस्तोल र त्यसमा प्रयोग हुने म्यागजिन समेत बरामद गरेको छ। भारतीय बजारबाट मोटरसाइकलमा आएका उनीहरूलाई हात हतियार खरखजना ऐन अन्तर्गत मुद्दा चलाउने प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आयोजक ब्राजिलको रियो ओलम्पिकमा फुटबलतर्फ अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। आज बिहान भएको खेलमा एसियाली राष्ट्र इराकसँग गोलरहित बराबरीमा रोकिएपछि ब्राजिलको सम्भावना कठिन बनेको हो। पहिलो खेलमा साउथ अफ्रिकासँग बराबरी खेलेको ब्राजिल तालिकामा भने इराकसँगै 2 अंकसहित समूह 1 को दोस्रो स्थानमा छ। लीग चरणको अन्तिम खेलमा ब्राजिलले डेनमार्कसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा इराकसँग बराबरी खेलेको डेनमार्कले हिजो भएको खेलमा साउथ अफ्रिकालाई पराजित गर्दै 4 अंकमा तालिकाको शीर्ष स्थानमा छ। अन्तिम खेलमा इराकले साउथ अफ्रिकालाई पराजित गरे र ब्राजिल डेनमार्कसँग बराबरीमा रोकिए आयोजक ब्राजिल पहिलो चरणबाटै बाहिरिनेछ। त्यस्तै आजै बिहान भएको अर्को खेलमा एसियाली पावर हाउस जापानले कोलम्बियालाई 2-2 को बराबरीमा रोकेको छ। दोस्रो हाफको 6 मिनटभित्र कोलम्बियाले लिएको 2-0 को अग्रता उल्टाउँदै जापानले बराबरी गोल गरेको हो। पहिलो खेलमा नाइजेरियासँग पराजित जापानले अन्तिम खेलमा स्वीडेनसँग प्रतिस्पर्धा गर्नेछ। नाइजेरिया 6 अंकमा समूह बीको शीर्ष र कोलम्बिया 2 अंकमा दोस्रो स्थानमा छन्। जापान र स्वीडेनको भने समान 1-1 अंक रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बदली भई पूर्वी पश्चिम र मध्य भेगका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ।
हवस् कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।